लमजुङ जिल्लाको दक्षिण पश्चिमी भेगको यात्रा पश्चात फेरि पनि अगाडि बढ्ने निधो गर्यौं गण्डकी प्रदेशकै बागलुङ र स्याङ्जा जिल्लाका विभिन्न स्थानीय निकायसँग सहकार्य गर्दै। यस पटक भने पृथक थियो हाम्रो प्रयास। किशोरावस्थाका स्कुले छात्राहरूलाई यौन तथा प्रजनन स्वास्थ्यका बारेमा अभिमुखीकरण कार्यक्रम, पुनर्प्रयोगजन्य सेनिटरी प्याड बनाउन सिकाउनुका साथै वितरण कार्यक्रम र थियो निशुल्क दन्त शिविर। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भए तापनि स्वास्थ्य सेवामा विशेष गरी मुख स्वास्थ्यमा भने पहुँच पुग्न सकेको रहेनछ यी जिल्लामा। ओझेलमा परेको पाटो केलाउँदै गर्दा स्थानीयहरूसँगको छलफल पश्चात तय भएको थियो हाम्रो कार्यक्रम। फेरि पनि सामुदायिक विद्यालयहरूमा नै पुगेका थियौँ आफूले जानेका कुराहरू साट्नलाई, निशुल्क दन्त शिविर र जनचेतनामूलक कार्यक्रम लिएर। हाम्रो पहिलो प्राथमिकता थियो स्कुले छात्राहरूलाई यौन तथा प्रजनन स्वास्थ्यका बारेमा अभिमुखीकरण कार्यक्रम। अन्तर्क्रियामा सहभागी छात्राहरू भने अलि लजालु नै महसुस गरेका थियौँ हामीले। सायद नेपाली समाजले खुलेर बोल्न नसक्ने विषय भएका कारण होला। तर पनि हाम्रा स्वदेशी र विदेशी साथीहरूले आफ्नो पहिलो महिनावारीको अनुभव सुनाउँदै गर्दा सायद हिम्मत जुटाउन थाले बहिनीहरूले र साट्न थाले आफूले भोगेका समस्याहरू। सामूहिक छलफलबाट केही निचोड पनि निस्किए उनीहरूका समस्याका लागि। अनि महिनावारीको समयमा पुनर्प्रयोग गर्न मिल्ने सेनिटरी प्याड वितरण गर्यौं अनि बनाउन पनि सिकायौं उनीहरूलाई। विशेष गरी निम्न आय भएका विद्यार्थी र उनीहरूको परिवारका लागि लक्षित थियो हाम्रो कार्यक्रम। तर पनि उपस्थित सबैको सम्भव योग्य उपचार गरेर उचित परामर्श दिनुभएको थियो चिकित्सकहरूले। दाँत माझ्ने तरिका सिकाएर मञ्जन बुरुस पनि बाँड्यौं सबैजनालाई। सबैको साथ अनि सहकार्यले झनै उत्साहित बनाएको थियो हामीलाई। आगामी दिनमा पनि परिवर्तनका लागि सहयात्रा जारी नै रहनेछ, यस्तै वस्तुपरक विषयलाई केन्द्रित गर्दै।